नमस्ते, म श्याम बहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ्ग। यहाँ नजिक चाहिँ अत्यन्तै दुःखद खबर आइपुगेको छ। यहाँ नजिक चाहिँ यतिखेर भर्खरै एउटा चाहिँ ट्रक पल्टेको छ र एकजना मान्छे बाख्रा चराइराख्ने मान्छेलाई चाहिँ, यहीँको स्थानीय मान्छेलाई चाहिँ ट्रकले किच्याएर मारेर छत्ता छुल्ला पारेर भर्खरै यहाँ यस्तो दुर्घटना भएको छ कि त्यो दृश्य हामी देखाउँदैछौँ। मलाई किन एउटा समाचार पुग्यो, त्यसपछि म हरर नेपालटारबाट यो अँधेरी खोलाको जोगीटोलमा आएको छु। वर्षौँ नै पछि, हप्तै पछि, दिनै पछि किन एकै ठाउँमा एक्सिडेन्ट हुन्छ होइन? यहाँ नजिक कति एक्सिडेन्ट भयो, उहाँको स्थानीयहरूसँग पनि म अहिले तपाईँहरूसँग कुराकानी गरेर म देखाउने छु। र यहाँ आज ट्रक के कारणले एक्सिडेन्ट भयो र किन चाहिँ एकै ठाउँ एक्सिडेन्ट भइरहेको छ, त्यो कुराहरू पनि तपाईँहरूमाझ हामी देखाउनेछौँ। र यतिखेर बाटो जाम भइरहेको बाटो निकाल्नलाई जेसिबी प्रयोग भइरहेको छ। एक साइडबाट ट्राफिक प्रहरीहरूले चाहिँ बाटो खोलिराख्नु भएको छ। यो मदन भण्डारी पूर्व पश्चिमको राजमार्ग, यो चाहिँ उदयपुर गढी गाउँपालिका 7 को सीमा रौतामाई को सीमा नजिक चाहिँ यो अँधेरी खोलाबाट ओह्रालो जोगीटोल भन्छ। जोगीटोलमा चाहिँ सधैँभर एकै ठाउँ दुर्घटना। यो बाटो हेर्नुहोस् यस्तो छ ज्याकजुक, यो बाटोको कारणले हो कि होइन के कारणले हो यो सधैँ एकै ठाउँमा दुर्घटना हुन्छ। यहाँ मुनि घरहरू छ, यस्तो जोखिम घरमा परिवारहरू हुन सक्छन् होइन, हरेक हुन सक्छन्। कसरी चाहिँ यो यसरी दुर्घटना भइरहेको छ होइन? र यहाँ यो रेड बुल बोकेको गाडी पुरै चाहिँ पल्ट्या छ। अगाडिबाट पनि योभन्दा माथि रेड बुल भएकै गाडी पल्ट्या थियो। योदेखि जस्ट अँधेरी खोलादेखि यो जोगी टोलसम्म चाहिँ एकदमै धेरैमा धेरै एक्सिडेन्ट हुन्छ, बहुतै एक्सिडेन्ट हुन्छ। यहाँ नजिक एकदम गाह्रो छ। एक्सिडेन्ट भइरहेको दृश्यहरू फेसबुक, टिकटकदेखि लिएर हरेक सामाजिक सञ्जालमा हामी देख्न सक्छौँ। र यहाँ नजिक चाहिँ धेरै लोड गाडीहरू यो टाइम नभएर हो कि होइन। अब जस्तै मलाई चाहिँ एउटा कुरा के भइदिए हुन्थ्यो पनि अलिक कम एक्सिडेन्टलाई कम गर्नको लागि नेपालटार प्रहरी चौकीले टाइम लगाइदिने र यहाँ नजिक सङ्गम चोक ट्राफिक या चौकीबाट चाहिँ टाइम लगाइदिने, यति टाइममा टाइम हेर्ने, टाइम कार्ड लगाएन भने यो एक्सिडेन्ट भइ नै रहेछ कि जस्तो पनि लाग्छ। र यहाँ के छ, सदाभर एक्सिडेन्ट हुनुको कारण के छ होइन? यहाँ वर्षमा 250 भन्दा बेसीले ज्यान गुमाउनु परेको छ। अनि यो ज्यान गुमाउनु परेपछि यो ज्यान गुमाउनुको पीडा पीडितलाई कति हुन्छ त? अब यहाँ अहिले बाख्रा चराइरहेको मान्छे चाहिँ अब गाडी अनियन्त्रित भएर चाहिँ माथिदेखि सोरेर तलसम्म पुर्याइदिन्छ, छत्तासुङ्ग गाडी लड्छ। हेर्नुहोस्, त्यो भएको हुनाले यहाँ नजिक एकदमै यो के भएर एक्सिडेन्ट हुन्छ त? यो एक्सिडेन्ट हुनुको कारण के हो होइन? अरू ठाउँमा पनि हुनुपर्ने, तर धेरै जस्तो अँधेरी खोलादेखि ओह्रालो जोगी टोलसम्म बहुत एक्सिडेन्ट भएको हामी देख्छौँ होइन? कहिले माथि एक्सिडेन्ट भइरहेछ, कहिले तल भइरहेको छ होइन? र यो विषयमा धेरै नै सामाजिक सञ्जालहरूमा देखिरहेको छ। त्यो हुनाले यो बाटो यसो नमिलेको छ, यो यस्तो यस्तो कोइलेटो छ, यो नमिलेको छ, माथिबाट तात्यो ब्रेक तात्यो बाटो मिलेन भने बाटो सजाउनु पर्छ कि होइन, नत्र भने टाइम लगाउनु पर्छ कि नेपालटार चौकी र सङ्गमचोक ट्राफिक बिट या चौकीले होइन, त्यो स्थानीय सरकारको ध्यानाकर्षण होस् होइन। जङ्गलमा बाख्रा चराउने, गाईबस्तु चराउने या बाटोमा हिँड्ने यात्रीहरूदेखि लिएर सबै कुरा हुन्छ। त्यो हुनाले बिना कालमा ज्यान जोखिममा पार्नु परेको छ। यहाँ धेरैभन्दा धेरै एक्सिडेन्ट भएको छ। यहाँ नजिक हेर्नुहोस्, यो अहिले पल्टेको छ। यहाँ नजिक धेरैवटा गाडी पल्टेको अगाडि हामी देख्न सक्छौँ। एकै ठाउँमा चाहिँ तपाईँको यो यतापट्टि जोगी टोल, जोगीहरूको घर भन्छ होइन, जोगी टोल भन्छ। यो यतापट्टि एकै ठाउँमा जहाँ नजिक त्यहीँ नजिक एकै ठाउँमा मात्र 7-8वटा एक्सिडेन्ट एकै ठाउँ क्या। अगाडि बोलेरो योद्धा, अनि त्यहाँबाट टिफर, यहाँबाट लोड लिएर कसमस सिमेन्टी फ्याक्ट्रीको टिफरहरू त कति लोड लिएर झर्दा ती एकै ठाउँ झर्ने, कहिले बस झर्नेदेखि लगायत धेरै एकै ठाउँमा किन एक्सिडेन्ट भइरहेछ। र यहाँदेखि माथि जस बढीमा बढी उदयपुर गढी गाउँपालिका भित्रको अँधेरी खोलादेखि जोगी टोलसम्म चाहिँ एकदमै धेरै एक्सिडेन्ट किन हुन्छ?
यो स्थानीय सरकार या प्रदेश सरकार या सरकारको ध्यानाकर्षण पनि हुन जरुरी देखिन्छ होइन। र अलिकति एक्सिडेन्ट जोखिमलाई कम गराउनको लागि हामीले के गर्न सकिन्छ होइन, त्यसलाई पनि अलिकति ध्यानाकर्षण होस्। टाइम लाउनुपर्छ कि या के पर्छ कि त्यो कुराहरूमा चाहिँ ध्यानाकर्षण हुनुपर्छ। र आज यहाँ ज्यान गुमाउने अब पुरुष या महिला को हुनुहुन्छ र उहाँको नाम के हो, उहाँको को हुनुहुन्छ, त्यो पनि हामी त्यहाँ अहिले स्थानीयहरूसँग हामी भन्नेछौँ। र यतिखेर चाहिँ यहाँ हामी स्पोर्टमा आएर रिपोर्टिङ गरिरहेछौँ। यहाँ नजिक ट्राफिक प्रहरी लगायत जिल्लाबाट आउनुभएको सम्पूर्ण उहाँहरूको टोलीहरूले चाहिँ यो उठाउने र लासलाई चाहिँ अब पोस्टमार्टममा लाने तयारी गर्दै हुनुहुन्छ क्या र होइन, गर्दै हुनुहुन्छ। र यहाँ नजिक यसरी बाटो छत्ताछुल्ल भएको छ। र यहाँ अब जाउँ हामी तल हेरौँ। नमस्कार नमस्कार हजुर हजुर हजुर। ओहो ठिक छ, आरामको छलम हुनुहुन्छ? ए यो यहीँको स्थानीय मान्छे भने होइन,
यहाँ उसको
राजावासको? तिमी चिन्छौ?
म त अब खासै चिन्दिनँ उहाँ दाइले।
उहाँ चिन्नुहुन्छ?
म पनि चिन्दिनँ।
कसले चिन्नुहुन्छ? नाम
के नाम भन्थ्यो अघि?
थाहा नै छैन।
के नाम भन्थ्यो?
छोरा मान्छे कि छोरी मान्छे हो?
छोरा।
यो मर्ने मृतकको नाम ठेगाना थाहा छ हजुरहरूलाई?
ए टङ्कबहादुर लामिछाने मगर,
टङ्कबहादुर लामिछाने मगर। घर चाहिँ कहाँ रहेछ उहाँको?
रौतमाई 7 राजवास।
रौतामाई 7 राजावास। ए यो चाहिँ अलिकति होमसर होइन, थोरै होइन, के तरिकाले चाहिँ यसरी एक्सिडेन्ट भयो होला जस्तो लाग्छ हजुरलाई त? अब यहाँ आउनु पनि यसो अनुमान गर्दाखेरि।
यो चाहिँ मेन कुरो बाटोको एलाइनमेन्टमै नमिलेको एक कारण, दोस्रो कारण चाहिँ माथिदेखिको ओह्रालो ओह्रालो भएको बाटो चाहिँ एकदम राम्रो हुँदाखेरि चाहिँ कुदाउन सहज भएकोले धेरै स्पिड आएर अनि स्पिड आउँदाखेरि कन्ट्रोल नभइसकेको कारणले चाहिँ ब्रेक तातिएर पनि यो ओह्रालोको कारणले यो हुनसक्छ जस्तो लागेको छ।
हजुर हजुर हजुर। घुम्ती पनि भयो नि त होइन बेसी?
यो चाहिँ अब धेरै धेरै भइसक्यो, सदनमादेखि लिएर सबै ठाउँ कुरा उठेकै छ र पनि यसलाई सुनवाई भएको छैन।
हजुर हजुर।
यसको सुनवाई नहुँदाखेरि चाहिँ अब हामीले एक खालको विकल्प खोजिरहेको छौँ। यसलाई चाहिँ बन्दै गर्ने कि यहाँको स्थानीय अब पढ्न जानुपर्छ, अब हामी बिहान बेलुका दिनमा 4-5 चोटि यो बाटो हिँड्नुपर्छ भनिसकेपछि हाम्रो ज्यानै जोखिममा छ भनिसकेपछि हामीलाई हाम्रो ज्यानै जोखिममा छ भनिसकेपछि यो बाटोको चाहिँ विकल्पको लागि चाहिँ हामीले केही आन्दोलन गर्नुपर्छ कि भनेर अहिले सरसल्लाह भइरहेछ।
ओहो त्यही त। हजुर हजुर
यो सरसल्लाह मिल्यो भने चाहिँ तत्कालै यसलाई सडक हडताल गरेर तुरुन्तै सडक डिभिजन कार्यालय र जिल्ला प्रशासन मार्फत चाहिँ यसको तुरुन्त समस्याको समाधान गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर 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 हजुर। जस्तै त्यो एकदम राम्रो कुरा हो। जस्तै अहिले तत्काल मैले चाहिँ यसो अघि आउँदा आउँदा दिमागमा सोचेँ कि जस्तै सङ्गम चोक ट्राफिक बिट र प्रहरी र नेपालटार प्रहरी चौकीले चाहिँ थोरै टाइम सिस्टम लगाइदियो भने अलिकति कम हुन्थ्यो कि भन्ने चाहिँ मेरो एउटा सोचाइ क्या अघि होइन, टाइम कार्ड लगाइदिएदेखि
त्यो चाहिँ ठिक छ। कालो प्लेट र भाडाको गाडीमा टाइम कार्ड लाग्छ, अब रातो प्लेटमा लाग्दैन। रातो प्लेट पनि कतिपय दुर्घटना भएर मान्छे मरि पनि रहेछन्।
हो भएको छ। हजुर
त्यसको उत्तम विकल्प केही समस्या समाधान त हुन्छ, तर त्यसको उत्तम विकल्प भनेको यो बाटोको एलाइनमेन्ट चेन्ज या अन्य कुनै वैकल्पिक उपायभन्दा अरू केही छैन जस्तो लाग्छ।
हजुर छैन है। यहाँ त तपाईँको वर्षमा अस्ति कति एउटा रिपोर्टै आएको थियो, 230 कि कति भन्दा बेसी चाहिँ दुर्घटनामा मृत्यु भएको अँधेरी खोलादेखि जोगीटोलसम्मको तथ्याङ्कमा भन्ने कुराहरू सुनिएको थियो होइन।
कति अङ्गभङ्ग भएका छन्, कति चाहिँ मृत्यु भएका छन्, कति चाहिँ अब होइन अपाङ्गहरू भएका छन्, कति चाहिँ अहिले हस्पिटलमै पनि छन्।
हजुर हजुर
अब दैनिकी रूपमा पानी पर्न थालेपछि दैनिकी रूपमा गाडी मोटरसाइकल एकदम दुर्घटना भइरहेको हुन्छ। त्यो भएको हिसाबले तपाईँ हामीले पनि अब यसलाई चाहिँ यो बाटोलाई चाहिँ जब झर्नादेखिको यो जोगीटोलसम्मको बाटोलाई के गर्ने भन्ने विषयमा चाहिँ तपाईँ हामी सरोकारवालाले पनि यसलाई चाहिँ चासोका साथ चाहिँ
हजुर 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 हजुर
यो बाटोलाई वैकल्पिक बनाउन या चाहिँ कुनै उपाय अपनाएर चाहिँ केही गर्न सकिन्छ भने त्यसको लागि पनि सबैले पहल गर्न जरुरी छ।
ओहो, अझै अब यो सन्देशहरू चाहिँ सरकारमा हुनुहुने सरकारवालासम्म पुगोस्, किनभने यत्रो यहाँ नजिक बिना काल बिना उसमै धेरैजनाले चाहिँ जोखिम मोल्नु परेछ। विद्यार्थी हिँड्छ, अब यात्री हिँड्छ, लगायत तपाईँको अब घाँस दाउरा गर्ने मान्छे हिँड्छ होइन। त्यो हुनाले गर्दाखेरि यहाँ धेरै एकदमै यस्तो खालको घटनाहरू हिजो अस्ति दैनिकै जस्तो यहाँदेखि त्यहाँसम्म सानोतिनो घटना भइरहेको हुन्छ। अहिले भर्खरै नेपालटारमा पनि एउटा बाइक त्यसै गरी हाम्रो आँखै अगाडि त्यसै गरी भयो र साना ठुलादेखि गाडीहरू धेरै जस्तो यस्तो भइरहेको हुन्छ र तत्काल सरकारको ध्यानाकर्षण होस् भन्छौँ हामी। र यतापट्टि यो रेड बुल बोकेको गाडी रहेछ है, सबै रेड बुल पो रहेछ त। प्रत्यक्षदर्शी यहाँ कोही हुनुहुन्छ यो हुँदै गर्दाखेरि? कोही हुनुहुन्न थियो होला है।
को हुन्छ र कोही
यो घरको मान्छे चाहिँ हुनुहुन्थ्यो होला
एउटा दुईवटा थियो होला नि।
कैलाश। हजुर, हामी तिनजुरेबाट हो, मेरो श्यामबहादुर। किन जेसिबीले उठाउन खोज्दै थियो नि एकचोटि, फेरि छोडेछ त।
सबैले
ए कैलाश सर नमस्कार, थोरै हजुरसँग अलिकति हजुरकै आँगन अगाडि चाहिँ यो एक्सिडेन्ट भएकोले थोरै अलिकति इन्टरभ्यू लिउँ भनेर के।
इन्टरभ्यूमा पर्यो।
हजुर, जस्तै सर यो आज अब यो दुर्घटना भयो नि, जस्तै यो दुर्घटना भयो आज होइन, कति बजे ठ्याक्कै भयो सर?
यो त कति बजेतिर हो भने 4-5 तिरको चाहिँ घटना हो यो।
4-5 भयो है। हजुर घरमै हुनुहुन्थ्यो?
म घरमै थिएँ, लड्यो, घरमै थिएँ।
हजुरकै आँगन अगाडि लड्यो, तपाईँ घरमै हुनुहुन्थ्यो, कस्तो महसुस भयो त्यतिखेर तपाईँलाई?
महसुस गर्दा अब के दिन रातै पल्टे पल्टेको अब यस्तो अवस्था छ, मान्छे यसरी मरिरहेको छ होइन।
हजुर हजुर,
अब यस्तो यो बडो समस्या भइरहेको छ नि यार, बस्नै डर मर्दछ,
त्यही त हजुरको घर अगाडि त यो एकै ठाउँमा मात्र मैले देखिरहेको छु कि 7-8 वटा भन्दा बेसी एक्सिडेन्ट भयो एकै ठाउँमा मात्र होइन।
बेसी बेसी भइसक्यो नि। यहीँ झरेर यो बुलेरोहरू यहीँ झरेको झरेको
अनि यो घरहरू यस्तो छ होइन, यो जोखिम छ, नानीहरू साना बच्चा बच्ची हुन्छ, अब फ्यामिलीहरू हुन्छ, कोही अशक्त हुन्छ, कोही पाहुनाहरू हुन्छ, बाहिर अब घाम तापिन्छ, शीतल तापिन्छ, बसिन्छ, बच्चाहरू खेलेको हुन्छ।
बच्चाहरू खेलेको हुन्छ,
अनि यसले त एकदमै चाहिँ यो त कस्तो भने क्या डेन्जर, एकचोटि होइन दुईचोटि होइन, यो चाहिँ बारम्बार एक्सिडेन्ट हुनुको यो कारण के छ यहाँ होइन? अनि यो त एकदम यो चाहिँ सरकारले चाहिँ म चाहिँ भन्छु यो बस्तीलाई व्यवस्थापन गर्ने हो कि बाटोलाई व्यवस्थापन गर्ने हो कि होइन, यो त गर्नुपर्ने हो नि त।
बाटोलाई गर्ने हो कि यो चाहिँ गर्नै पर्ने जरुरी नै भएको छ, गर्नै पर्ने भएको छ। अब यो बस्ती त त्यस्तै उस्तो हो, यो बाटैलाई चाहिँ सखारेन भनेदेखि यहाँ
हजुर, जस्तै क्या सर, अघि हामी आउँदा एक त्यहाँनिर बाइक पनि एक्सिडेन्ट भएको थियो, त्यो बाइक गर्दा त मान्छेको सातो पहिलो झटरेर गरेको थियो। जस्तै यो चाहिँ अब प्रत्यक्षदर्शी तपाईँ घरमै हुँदाखेरि यो भनियो कति आवाज आयो, कस्तो आयो, तपाईँहरूलाई के, तपाईँहरूलाई त्यतिखेर कस्तो अब चाहिँ बाँचिँदैन जस्तो भन्ने?
भयो तेर्को त अब तोडा आइहाल्यो नि यार, त्यस्तो त गान्द्रङ्ग गुन्द्रुङ्ग त्यस्तो त फिलिङ्स भइहाल्छ नि यार, घर अगाडि त्यस्तो पल्टिँदाखेरि अनि झर्दाखेरि
तपाईँहरू यहाँदेखि 10-8 घर हुनुहुन्छ मुनि, सबै तरासै तरासमा बस्नु भएको छ।
तरासै तरासमा बस्नु परेको छ।
अब राति पो आएर छोप्ने हो कि सुत्दा सुत्दै खाना खाँदै खाँदै हो कि भनेर तपाईँहरू चाहिँ एकदमै
सोद्धा सोध्दै खाना खाँदा खाँदै बाह्र सोध्ने हो कि बडो डेन्जर छ नि यार हामीलाई यहाँ बडो यो अब यो बाटो पनि बनाउने भन्ने त कुरो भइरहेको छ, सखार्ने भन्ने होइन, तर कहिले बनाउने के गर्ने, अब यो बनाउने कि नबनाउने त्यो पनि त थाहा छैन होइन,
हजुर। अब सरकारको ध्यानाकर्षण चाहिँ पहिलो प्राथमिकता जानु पर्यो भन्छु म चाहिँ, किनभने जस्तै होइन हो के हुन्छ भने अब यो सिन्धुलीकै बाटो पोहोर भत्क्यो, अब त्यो बन्न त 10 वर्षमा पनि बन्ला कि नबन्ला जस्तो भइरहेछ।
जानु पर्ने। मेरो पनि मान्यतै त्यही छ।
अब यो हाइवे जस्तो कुरो मदन भण्डारी राजमार्ग, तर दैनिक यसरी यहाँ दुर्घटना हुँदा उहाँहरू स्थानीयवासी उहाँहरूको चाहिँ एकदम ज्यान जोखिममा छ।
भन्न भइरह
यो कुरा चाहिँ तुरन्तै सरकारले चाहिँ व्यवस्थापन गर्नु पर्यो भन्ने चाहिँ मेरो कुरा हो होइन। र हजुरको परिचयसहित आम दर्शकहरूले हेरिराख्नु भएछ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
मतलब
तपाईँको परिचय होइन, यो यहाँ यत्रो होइन अब दुर्घटना भयो, अब दर्शकहरूलाई देखि लिएर अब सरकारसम्म पनि भिडियो पुग्छ नि, त्यो पुग्दाखेरि उहाँहरूलाई चाहिँ तपाईँको उसबाट के भन्नुहुन्छ होइन यो बाटोको विषयमा?
ए मेरो नाम चाहिँ कैलाश योगी, अब गढी गापा 7 होइन, अँधेरी भनिन्छ यसलाई है।
हजुर हजुर हजुर
अब म चाहिँ के भन्न चाहन्छु भनेदेखि अब चाहिँ यो अलिक सबैजना सचेत भएरै हिँड्नुपर्ने अवस्था आइरहेको छ होइन।
हजुर हजुर
अब यो जो कोहीलाई पनि यहाँबाट समस्या छ र यसलाई चाहिँ के गरेर हुन्छ, यो नियन्त्रण कसो गर्दा हुन्छ?
हजुर
अब यसलाई यो एउटा ब्रेकर पनि राखेको छ होइन, यसले पनि यो अब अहिलेसम्म यसले केही गरेकै छैन है।
यो रातो होइन, ए पहेँलो, यो तर्साउने।
यो पहेँलो यसले तर्साउने काम भइरहेको छ होइन, भन्
ठुलै ब्रेकर बनायो भने पनि माथिबाट ब्रेक फेल भएर आएको गाडी त छिरिहाल्यो त, तपाईँकै घरतिर छिरो।
घरतिर छिरो के उसलाई त्यो चाहिँ कि उहीँबाट चाहिँ हुनु पर्यो। यो के गरेर हुन्छ यो नियन्त्रण चाहिँ अब सरकार समक्ष पुगेर अब होइन कता कता के गरेर हुन्छ यो चाहिँ यसलाई चाहिँ चाँडोभन्दा चाँडो नै यसलाई चाहिँ कसरी सल्ट्याउने हो, यो सल्ट्याइदिएदेखि हामीलाई पनि बाँच्न बस्न आनन्द त हुन्थ्यो होइन भन्ने म चाहिँ यो चाहन्छु।
हजुर, आनन्द हुन्थ्यो। अहिले त तपाईँहरू आधा मासुमा कतिखेर यो यहाँ त 24 घन्टा कुद्ने हो, राति झन् अझै माल ट्रकहरू सुई सुई कुद्ने हो।
आधा मासुमा 24 घन्टा हो, राति झन् डेन्जर हिँड्छ
सुत्दा सुत्दै निदाएको बेलामा निदाको निदाइ हुन्छ कि भन्ने पनि तरास छ होइन।
हुन्छ कि तरास छ,
सबैभन्दा अरूको के हुन्छ भने बालबच्चाको बडो ऊ समस्या हुन्छ।
समस्या त त्यो छ। अब
बालबच्चालाई नजा भन्दा त हिँड्छ ओर्छ। अहिले यतिखेर यो एक्सिडेन्टमा हजुरको बालबच्चा बाहिर निक्लिएको भए के हुन्थ्यो होइन?
के हुन्थ्यो त अनि बेहालत भइहाल्छ नि।
यहाँ छेउमा बसिराख्ने पिँढीमा आराम गरेर बसिराख्नु हुने एउटा गाई के बाख्रा के चराउने भन्ने गोरु लिएर आउने मान्छेलाई त आज उहाँको कति वर्षको उमेर, के नाम रहेछ सर?
गाई गोरु लिएर आउनु भएको, सधैँ गोरु हेर्नु हिँड्नु। नाम चाहिँ मलाई थाहा भएन, उमेर त 60 क्रस भएको, भत्ता खान्थ्यो क्या बुढाले, छोरा मान्छे भत्ता खान्थ्यो।
छोरा मान्छे होइन? कहाँको हुनुहुँदो रहेछ यहाँ उहाँ?
हजुर
कहाँको हुनुहुँदो रहेछ?
उहाँ चाहिँ यहीँ अहिले राजवास बस्नुहुन्छ, बहिनीकोमा बस्नुहुन्थ्यो।
हजुर हजुर।
घर चाहिँ यता खै कतातिर थियो भने यहाँ बसाइ चाहिँ यहाँ राजवास बस्नुहुन्थ्यो।
ए अह, उहाँ बाख्रा चराउँदै आउनुभएको अनि यहाँ गोरु चराएर यहाँ पिँढीमा बसिरहनु भएको
गोरु ल्याएर चराइराख्नुहुन्थ्यो, बसिराख्नु भएको रहेछ होइन। मैले त देखिनँ पनि, म त थाहा पनि थिएन, म त भित्रै बसिरहेको थिएँ। एक्कासी गान्द्राङ गुन्द्रुङ गर्दा पो लु झऱ्यो झऱ्यो भने हेर्दा पो यहाँ पो आन्द्राभुँडी सबै छेद विच्छेद भएर बसिरहेको छ।
है।
हेरिसक्ने भएको भए पो डरले यार थररै बनाउँछ नि यो बस्नलाई त यार, यस्तो गाह्रो छ, कहाँ निक्लिने हेर्नै सकिँदैन नि यार।
आमामा, यो रेड बुलको गाडी है, एकछिन त त्यो बेला कामेर निक्लिनै सकिँदैन नि होइन?
अनि त्यस्तो छ अवस्था होइन। अब सरकारहरूले पनि यसलाई के गरेर अब कसो गरेर हुन्छ यसलाई चाहिँ जहाँसम्म के विधि कुन चाहिँ अब कुन विधि विधान अप्नाएर चाहिँ यो चाहिँ अब यो नियन्त्रणलाई चाहिँ मध्यनजर गरिदिनु भएदेखि र होइन हामीलाई पनि एउटा बाँच्ने सास एउटा अलिकति त अलि परास्त नभइकन बाँच्न पाइन्थ्यो है।
हजुर हजुर हजुर।
यो यहाँ बस्नेदेखि लिएर यहाँ यो बाटो जति पैदल यात्रा गर्नेहरू यो अब यो घाँस दाउरे यो हाम्रो त्यही हो जङ्गल, कतिखेर कहाँ हिँडेपछि फर्किने घर आइपुगिन्छ पुगिन्छ जस्तो हुन्छ त्यो बाटोमा, त्यस्तो डेन्जर भइरहेको छ अहिले यो बाटो।
ओहो, पुगिन्छ। अब एउटा कुरा हिँडिराख्दा पैदलको पनि त्यस्तो हुनेछ, उहाँ बसिराख्दा आज त्यस्तो भयो, हजुरहरूको त घरै छ, सुतिराख्दाखेरि होइन जतिखेर पनि आएर गाडी चाहिँ घोडा चढ्ने हो कि घरमाथि भन्ने तरास छ हजुरहरूलाई।
घरै हो नि।
र पक्कै पनि तिनजुरे मिडिया हेरेर बसिरहनु हुने सम्पूर्णलाई र यो कुरा चाहिँ सबैभन्दा पहिला सरकार पक्ष पुगोस् भन्छु म, किनभने सरकारले ध्यान दिनुपर्ने कुरा यतिखेर उहाँहरू 12-13 घर यो जोखिम ठाउँमा यस्तो यस्तो टर्निङमा जोखिम ठाउँमा बस्नु भएको छ। दैनिक यहाँ स्थानीय उहाँ आफ्नै घर अगाडि पल्टेको छ गाडी, उहाँ आफै यहाँ हुनुहुन्छ। अहिलेसम्म कतिवटा गाडी पल्ट्यो त्यहाँ भन्नु त तपाईँको आँगनमा चाहिँ एकै ठाउँमा?
यहाँ अहिले 8-10 यो लाइनै भनौँ मानौँ न, यो आँगनै भनौँ, यहाँ समथिङमा पनि 8-10वटा 10वटा भन्दा माथिमा 10वटा जति नै गाडी छिरिसक्यो यहाँ।
ओहो, यहाँ आँगनमै प्रहरीको गाडी पनि पल्ट्यो।
प्रहरी गाडी पनि यहीँ यसो उता यहीँबाट झन् स्वाट छिरेको नि।
अब हेर्नु त, अब हेर्नुहोस् कि सरकारी गाडीहरू पनि पल्टिन्छ, भाडाको गाडी पनि पल्टिन्छ, प्राइभेट गाडी पनि पल्टिन्छ, गाडी हो। तर यो बाटो यहाँ धेरैजनाले भन्दाखेरि बाटोकै कारणले भन्ने कुरा पनि छ होइन, बाटो ज्याकजुक छ, एउटा त्यो बाटो सपार्नु पर्यो।
यो बाटोकै कारणले हो सर, बाटोकै कारणले हो।
र अर्को कुरा नेपालटार ट्राफिक बिट या नेपालटार चौकी र यहाँ सङ्गम चौक ट्राफिक बिट र चौकीले यहाँ नजिक चाहिँ टाइम कार्ड लगाइदिनु पर्यो होइन।
सङ्गम चोक
त्यो टाइम कार्ड लगायो भने अलिकति कम चाहिँ हो कि भन्ने हाम्रो बुझाइ हो होइन।
हो। हामीलाई त्यो पनि एउटा आसरा हुन्छ,
त्यो पनि बुझायो, किनभने टाइम कार्ड भएपछि तपाईँको जङ्गलमा एकछिन 10 मिनट आएर उसले बस्छ, सेलाउँछ अनि आउँछ।
ऊ बस्छ।
प्रत्येक यहाँ नजिक चाहिँ टिफरहरू कुद्दा पनि त्यो माथि डाँडामा चाहिँ ब्रेक सेलाएर झर्नु भनेर भनेको छ होइन। र अरू इत्यादि नयाँ मान्छेहरू पनि हिँड्छ, बाटो न हो, नयाँ मान्छेलाई थाहा हुन्न। हेर्दाखेरि बाटो सिधा तेर्सो तेर्सै छ, तर अब लास्टै यो चाहिँ एकदम कराई चाहिँ छ कि तपाईँको माथिबाट आयो कि पल्टाइहाल्छ ड्राइभरले।
लास्टै डेन्जर हो।
यो माथि नै कतिवटा
ती मरेन त, ड्राइभर आफै चेप्टेर मऱ्यो त।
ए ड्राइभरै मऱ्यो त्यतिखेर पनि?
यो रङको गाडी पल्टेन यहाँ, ती ठाउँ ती नै।
हजुर हजुर, त्यहाँ देखेको थिएँ म। त्यो दिन म हलेसीबाट आउँदा मैले हेरेँ ट्रक उहाँ लगाएर राखेको थियो, सामान अर्को हाल्दै थियो त्यहाँ, त्यहाँ पनि मरेको ड्राइभर।
ड्राइभर चेप्टेर निकाल्नु नसकेर त्यतिकै त्यहीँ मऱ्यो, ठाउँ ड्राइभर चेप्टेर मऱ्यो अस्तिको दिन 3-4 दिन भयो।
ए हजुर हजुर, ए ओहो। अब हेर्नु त 3 दिन अगाडि त्यहाँ नजिक अर्को कार्टुनको गाडी पल्टेर ट्रकै ड्राइभर मऱ्यो। र अहिले चाहिँ तपाईँको 3 दिन यता आएर चाहिँ अहिले भर्खरैको घटना चाहिँ यहाँ नजिक यहाँबाट बसिरहेको गाई चराउने, गोरु चराउने, बाख्रा चराउने मान्छे यहाँबाट चाहिँ स्पोर्ट उडाइदिएर 30 मिटर अगाडि उडाइदिएर गाडी पल्टेर कैलाश सरको घरको आँगनमा पल्टेको छ। रेड बुलको गाडी हेर्न सक्नुहुन्छ। र पक्कै पनि तिनजुरे मिडिया हेरेर बसिरहनु हुने सम्पूर्णलाई एकमुष्ट नमस्ते। र यो हाम्रो रिपोर्टिङ चाहिँ सरकारसम्म पुग्योस्, किनभने यहाँ उदयपुर गढी गाउँपालिकाको चाहिँ यो अधेरीदेखि जोगी टोलमा चाहिँ जोखिम बाटो भएको हुनाले यहाँ नजिक धेरै जस्तो दुर्घटना उहाँहरूको त त्यसै अब घरमा आज हो कि भोलि आएर उफ्रिन्छ भन्ने हुन्छ।
जोखिम, लास्टै जोखिम क्षेत्र।
र यहाँ बाटोमा यात्रा गर्दा तपाईँ हामी यात्रा गरिराख्दाखेरि पनि यो बाटोमा चाहिँ कुन बेला उताबाट अनियन्त्रित भएर आएको गाडीले आफूलाई ठोक्छ भन्ने कुरा पत्तै हुँदैन। त्यो भएको हुनाले तपाईहरुलाई मनमा लागेको कुरा, जिज्ञासा कमेन्ट बक्समा लेखिदिनु होला, भिडियो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र यो सम्बन्धित निकायसम्म सेयरद्वारा तपाईहरुको साथ सपोर्टद्वारा चाहिँ यो भिडियोलाई चाहिँ सरकार पक्षसम्म पुर्याइदिन हुन चाहिँ सहयोग पनि गरिदिनु होला भन्दै म श्याम बहादुर भुजेल बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवानुङ्ग।